टी सर्ट हो है। कन्टेन्ट पीडित भइरहेको छु होइन। So hello everyone, welcome and welcome back to my channel. अनि हाम्रो चाहिँ यो मरी बनाएर खाने प्लानिङ भइरहेको थियो। अनि मैले चाहिँ घरमा पिठोहरू बनाएर लिएर आएको थिएँ। अनि रमेश भाइ, तिमीले हेरिरहेको छौ भने चाहिँ सरी। त्यही हो, हेर्नु होला अब म यो मरी कसरी बनाउँछु, भिडियो बनाउँछु। अब भिडियो बनाइदिने चाहिँ कोही पनि हुनुहुन्न, अब काम गरिरहनु भएको छ अरू चाहिँ हुनुहुन्छ ब्रेकमा, त्यही भएर हेर्दै गर्नु होला। अब म आफैले कति सक्छु त्यति भिडियो बनाउँछु। अनि यो चाहिँ मेरो भाइको टी सर्ट हो है, तैँले हेरिरहेको छस् भने लगाइदिएँ मैले, छोडेर गएको रहेछस्। यहाँ चाहिँ सक्खर छ, यो चाहिँ पिठो मैले भरेबाट बनाएर लिएर आएको थिएँ, गिलो भइसक्यो होला। अब चाकु बनाउनु पर्ने हुन्छ। के बनाउनु हुन्छ थाहा छैन। अनि मैले यहाँ बोडी खाने भने बोडी पनि भिजाएको थिएँ, तर कति बेला पो भिज्छ थाहा नै छैन। हेर्दै गर्नु होला, किप अन वाचिङ गाइज। अब यो बदाम भुट्न पर्ने हुन्छ है, बदाम भुट्न लागेको छु म चाहिँ, भात छिर्यो होला। बदाम भुट्ने हो। म रेसिपी त के हाल्नु है, हाल्दिनँ। बदाम भुट्दैछु म चाहिँ गाइजहरू है। यो बदाम ट्याक्क रातो बनाउने अनि यसलाई मिक्सरमा हालेर धुलो बनाउनु पर्ने हुन्छ। यो मरीको लागि चाहिँ चाकुको लागि भए चाहिँ सिँगै सिँगै हाफ हाफ पिस भयो भने केही हुन्न थियो। चाहिँ मैले यतापट्टि चाहिँ मैले ट्याक्क बोडी र आलु बसालिदिएको छु। यो मरी मात्र खान त भएन, केही त खानु पर्यो, साइड डिसेस। हाम्रो गायककारहरू गीत गाउँदै हुनुहुन्छ फेरि ब्याकग्राउन्डमा, दामी गीत गाउनु। बदाम यत्तिको भुटेपछि यो बोक्रा चाहिँ निस्किनुपर्छ, यसलाई एकछिन सेलाउन दिनुपर्छ। अनि यहाँ यसरी तिल भुट्ने, मैले चाहिँ सेतो तिल लिएँ, तपाईँहरूले कालो तिल लिए पनि हुन्छ, जुन लिनुभयो भने हुन्छ। अनि यतापट्टि चाहिँ मेरो आलु र भुँडी पाक्दैछ। मैले चाहिँ यहाँ बदाम अनि यो नरिवल हो है, अनि यहाँ चाहिँ यो तिल पिसेर राखेको छु। अनि नरिवल चाहिँ हजुरहरूले ग्रेट पनि गर्न सक्नुहुन्छ, म चाहिँ सजिलोको लागि मिक्स गरेँ होइन। अनि त्यसपछि यहाँ चाहिँ खुवाको लागि दुध घोल्दैछु। अनि यहाँ चाहिँ अब चाकु पकाएर चाकु रेडी गर्नु पऱ्यो। अनि थोरै घिउ हालेँ, घिउ पग्लोस्। अनि सरी, यो ट्याङ ट्याङ टुङ टुङ आवाज आयो भने चाहिँ घिउ पग्लेपछि अनि चाकु हाल्छु। मैले चाहिँ चाकु हालेँ है। ओहो, कस्तो मिठो बास्ना आउन थालिसक्यो यो। ये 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 चलाउने पो केले त यसले चलाउनु पर्ला जस्तो छ। भाँडाको कमी एकदमसँगले बास्ना आइसक्यो गाइस, बास्ना। अब खुवा चाहिँ कहिले बन्यो मलाई थाहा छैन, I have no idea. म यो चाकु चाहिँ ट्याक्क पगालिन्छ। ओ my God, यो के हो, नर्मल हो कि होइन मलाई थाहा छैन। एउटा हाल्न मन लाग्यो, मैले हालिदिएँ। अब के हुन्छ यस्तो भयो, फुट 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 डर लाग्यो my lord. हामी चाहिँ खाने मान्छे त खासै धेरै छैनौँ, अब यति पुग्ने हो कि होइन भन्ने मात्र हो। पिठो पनि धेरै छैन, डर लाग्यो my lord. यो चाहिँ अब चलाइरहनु पर्ने हुन्छ, के गर्नु, गाह्रो छ साथीहरू, गाह्रो छ। मलाई थाहा छैन यसमा पानी हाल्छ कि हाल्दैन पनि।
गाइस, मैले चाकु पनि बनाएँ है, एकदम मिठो जस्तो देखेको छ। अनि मैले दुई तिनवटा यमरी पनि बनाएँ ट्रायलको लागि। अब अनि यता मैले पानी बसालिदिएँ। यो चाहिँ हाम्रो जुगाड हो है, त्यही हो, बन्दैछ। अब म चाहिँ अलिक बिजी नै भएँ, त्यही भएर भिडियो बनाइदिने पनि मान्छे हुनुहुन्न मेरो। सो गाइस, मेरो चाकु बनाउँदैछु है। अब सबैको आफ्नो बनाउने तरिका हुन्छ, मलाई खासै आउँदैन आउँदैन, मैले जस्तो सिकेको छु म त्यस्तरी बनाउँछु ल। हेर्नु होला, तपाईँहरूलाई यो मरी कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मिठो लाग्छ भने खान आउनुहोस् मेरो घरमा। के छ अनि म त एकदम कन्टेन्ट पीडित भइरहेको छु होइन, के भिडियो बनाऊँ, मलाई किराने भिडियो बनाऊँ कि जस्तो लागिरहेछ। भनिदिनु होला, कमेन्ट गरिदिनु होला के भिडियो बनाऊँ, हेर्न मन छ मेरो तपाईँहरूलाई। अब घुम्ने त अब अहिले घुमेको भ्लगहरू त अहिले आउँदैन होला। इस यस्तो भयो है यो मरी चाहिँ खुवा लास्टै गिलो भयो जस्तो छ। अनि के भन्नु, मलाई त्यस्तो गफ पनि गर्न आउँदैन, मेरो आवाज कत्रो आएको नि थाहा छैन होला। एउटा माइक किन्नु पर्ने थियो, के गर्नु, पैसा नभएर बिजोग छ। लुगा सब फोहोर भइसक्यो मेरो। घर जाँदा फोहोरी न फोहोरी भनेर गर्नुपर्ने हुन्छ है। यो मैले के भयो, पाँचवटा चाहिँ बसाइसकेको छु एकदम। यहाँ मोमो पकाउने भाँडा नभएर यस्तो जुगाड गरेको छु नि मैले। यस्तो चाहिँ म हिजो त्यहाँ एमरी खान गएको थिएँ एउटा पसलमा, अनि सिकेको थिएँ कि यस्तो गर्नुपर्दो रहेछ भनेर। ट्याक्कै यति भएपछि यस्तो गर्ने, सोली जस्तो बनाउने, यस्तो गर्ने, अनि फिल गरिदिने यसरी। एकदम यो बनाउन चाहिँ पेसेन्स लेभल चाहिँ डरै चाहिन्छ है। यो त्यहाँमाथि खुवा गिलो भएछ, सब फुटेर भेजा खराब भइसक्यो मेरो त। अहिले अब पकाउन सबै फुट्छ होला कि, फुटे नि फुटोस्, यस्तरी चुच्चो आएन भने चाहिँ तर मैले कसरी देखाउने होला, ठिक छ। थम्बनेल बनाउँछु ल गाइस, मैले अचार पनि बनाएँ होइन, यो मरी पनि पाक्दैछ। यो बाफले मेरो क्यामेरा उयो भइहाल्दो रहेछ, पाक्दैछ। अब let's see, एकैछिनपछि खानुपर्छ। सो गाइस, let's try यो मरी है त, कस्तो भएछ। कुनवाला खानु होला ल। फर्स्ट बाइट तपाईँहरूको लागि। कस्तो आएको ब्याक क्यामेरा बनाएको। यति झमेला भयो, यति झमेला भयो नि यो जानु मन झ्याउलाएर मैले बनाइदिनँ, फ्यालिदिएँ पिठै। यो के अरे, कहिले पिठो पातलो हुन्छ है, कहिले चाकु पातलो हुन्छ, के भएको भएको मेरो त झ्याउला घट्दैन भाइ।
रेसिपी चाहिँ फलो नगर्नु होला है, मैले भिडियो त बनाइहालेँ, रेसिपी चाहिँ फलो नगर्नु होला। अब अहिले अरूले अब कसले खान्छन् हेरौँ त्यहाँनिर। मिठो। अनि हजुरहरू पनि म जस्तो हुनुहुन्छ कि के हुनुहुन्छ नि भन्नु होला है। म चाहिँ मैले योभन्दा मुनि त्यो पिठो हुन्छ नि, त्यो चाहिँ मलाई मिठो लाग्दैन। खाइदिनु। मिठो त मिठो भयो, तर प्रोफेसनल वाला चाहिँ भएन भनौँ न। त्यसले चाहिँ फालिदिने। तपाईँहरू खानु भएको भने चाहिँ ट्राई गर्नु, एकदम मिठो छ। अहिले चाहिँ अब म यहाँ चिया पकाउँदैछु एकतिर, एकतिर यो तातो न तातो भएर मर्या रहेछ। म त झन्डै मरिनँ, मेरो हात पोल्यो गाइस। झनक झनक भयो मलाई त के के भएछ भएछ। अघि त्यहाँ खुवा बनाएको थिएँ अनि पुरै टाँसेछ, हात पुरै पोल्यो, कस्तो पोल्यो यार। यहाँ कस्तो भयो, यहाँ हात त्यस्तो भएको छ मेरो। यहाँ त कानमा अस्ति भर्खर पियर्सिङ गरेको थिएँ, वर्स्ट यस्तो भएको छ, सुन्निएर सुन्निएर लास्टै दुखिरहेछ। अब यो सफा गरेर यसमा पानी तताउँछु होइन। अब म यो माझ्न पर्ने हुन्छ। अब मेरो भिडियो बनाउने मान्छे नै हुनुहुन्न, गाह्रो छ नि मलाई, गाह्रो छ। अब यो पनि मलाई ट्राइपोड नकिन्नु भएन एउटा। ल त्यही हो गाइस, अब म कफीहरू बनाउनु लाग्यो, बाहिर दाइहरू आउनु भएको छ, अनि ट्याक्क कफी सफी लिएर गएर खानिदिनु पर्ने हुन्छ। यहाँ मान्छे अनुसारको खुवाइदिन्छ। अहिले चिया चाहिँ अहिलेकै थियो, मैले त्यही तताइदिँदैछु, त्यही हो। मैले भनेको थिएँ नि गाइज मान्छे अनुसारको उयो भनेर। हेर्नु ल यहाँ कति थरीको कुरा छ। ल लिएर जाउँ।
पर्छ है।
सुन भाइको
मदन भाइ, तिम्रो रियाक्सन।
त्यस्तो
तपाईँ खानु न,
एउटा खाऊ न, म खुवाइदिन्छु भाइलाई। ल,
म आधी
यति त हान्छ हो भाइ।
आधी खाऊ न त, आधी ल।
आधी खाऊ ल। त्यो
ल भाइ
त्यता
त्यसरी खाने
थ्याट, यो
होइन, तलतिरबाट खाऊ।
मोमो हो क्या?
मरी त्यसरी खान्छ।
भित्र चाकु हालेको होइन,
कहाँ
अँ आएन,
हातले खाऊ न।
मिठो यार।
अलि अलि उयो भएन चाहिँ क्या, गिलो भएन छ।
म पनि सर्छु।
पिठो नै पातलो बनाउनु सकेन नि।
खाने यति खाएर खायो कि
मैले बिरयानी खाएर नि कस्तो लाग्यो?
टेस्ट भन।
फुड रिभ्यू गर्नु पऱ्यो नि।
पुरै चाखेर गर्छु कि।
अर्को अर्को नि, अर्को चाकु नि, चाकुवाला नि ट्राई गर्नु परेन।
आयो।
कस्तो लाग्यो त? ठिकै छ।
यो चाहिँ नन स्टप हो यो।
खुवावाला पनि छ हो।
अलिक डिटेलली भन नि भाइ।
अँ
ए,
खुवावाला कि
खै बुवा?
तिमीले खाएको खुवावाला हो कि?
चाकुवाला खाऊ भने
चाकुवाला के हो के?
रिभ्यू दिउ न।
ल परवेश खाऊ ल, तिमी भन न।
म त खाइहाल्छु नि।
मिठो।
जल्दी कर कर सुबह पहलवान।
कल सुबह पनवेल निकलना है। कुन चाहिँ आउँछ यार?
ओहो गरुङ्गो भएर म त के पो हाल परेछ मिठो।
खुवा नुक्को
खुवावाला चाख्छु म अब।
पिठो अलिकति बाक्लो हो, नत्र बबाल।
दोकान।
सो गाइस म चाहिँ घर गइसकेँ अब है, कामबाट छुट्टी छुट्टी भएर। भिडियो सबै अन्तिमसम्म हेर्नुभयो होला। ओहो फ्ल्यास लाइट बलेर त केही पनि बाटै देखिनँ। सो गाइस म यहाँ एकछिन उभिएर हुन्छु। Thank you for watching. Don't forget to like, comment, share and subscribe to my channel. Subscribe गरिदिनु होला। अनि भिडियो पुरा हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.